मानिसको इच्छा शक्ति धेरै ठुलो कुरा रहेछ भन्ने कुरा मैले अलि ज्यादा धेरै बुझेँ यो भिडियो तपाईँहरूमाझ पस्किरहँदाखेरि।
हातमा त हम्बर खेलाउनु परेको छ।
हो त नि।
घन्टी
ए यो घन्टी होइन?
यो टेप
उमेरले नेटो काटिसक्दा पनि यी हजुरबाको जोस देख्दा मलाई त हाम्रो च्यानलमा अपलोड गरेको 100 वर्षकी बुढी आमाको पो याद आयो। छोटो समयमा धेरैले लाखौंले हेरिदिनु भएको 100 वर्षकी बुढी आमाको त्यो कथा अब हेर्ने पालो यी बुढाबा हजुरबालाई, जसको जोस जागर देख्दा जो कोहीमा पनि एक प्रकारको ऊर्जा नै आउँछ।
डोरी बाटेर धेर भो माया लै लैजाऊ डाँडा काटेर खोटाङ जिल्ला।
म 10 वर्षको कान्छी हुँ, उहाँ 80 वर्ष हुनुभयो, म 70 वर्ष भएँ।
तपाईँ 10 वर्ष कान्छी भए पनि बा अझै ऊ हुनुहुन्छ होइन, जोस जाँगर चाहिँ अझै बढिसक्यो।
उहाँको त्यो जोस जाँगर पनि छ, एक सेकेन्ड बस्नुहुन्न, सुगुर सुगुर गरिरहनुहुन्छ।
केही गर्न सकिएन, क्या बोर भइरहेको छ भन्ने तमाम नेपाली दाजुभाइहरू देखेको हुन्छु मैले। तर जिन्दगी त धेरै लामो छ, अझै जिन्दगीको एक तिहाई पनि जिन्दगी काटिरहेको हुँदैन हामी। जिन्दगी धेरै लामो अनि धेरै लामो बाटो, जुन ठुला सपनाहरूका बाटाहरू छन् हामीमा आज, ती सपना पुरा गर्नको लागि ठुलो एउटा आफूसँग एउटा इच्छा शक्ति, एउटा सकारात्मक सोचको त आवश्यक पर्छ नै।
काम ठुलो काम जसले पनि ठुलो अक्षरको ठुलै काम हुन्छ, सानो अक्षर सानो काम हुन्छ। काम गर्नु चाहिँ लजाउनु चाहिँ हुँदै हुँदैन।
यस्तै सकारात्मक सोचले भरिपूर्ण यो भिडियो तपाईँहरूमाझ मैले प्रस्तुत गर्दैछु। बुढेसकाल लाग्दा पनि अझै पनि ज्यामी काम गर्ने एकजना वृद्ध बाको कथालाई तपाईँहरूमाझ मैले प्रस्तुत गरेको छु। यो बुढा भएका हजुरबाको कथा तपाईँहरूले सबै हेरिदिनु होला है, किनकि यो कथाले तपाईँहरूमा अझै एक प्रकारको ऊर्जा भर्नेछ। बुढेसकाल रहँदा पनि उहाँको जोस, उहाँको हाँसो अझै उस्तै नै छ।
Umang TV, a bunch of entertainment.
80 वर्षीय वृद्ध बा नरबहादुर सुनवारको म ठाउँमा छु। यति बेला उहाँ काममा जाँदै हुनुहुन्छ। मैले नरबहादुर सुनवार जुन बाको बारेमा त धेरै कुराहरू गरिसकेको छु। बा के छ खबर, कहाँ जाँदै हुनुहुन्छ हजुर?
म अहिले काममा जाँदैछु सर।
ए काममा जाँदै हुनुहुन्छ है। अब बाको काम कति बज्यो भने अहिले 9:30 बज्यो होइन? कति बजी पुग्नुपर्छ काममा?
10 बजी पुग्नुपर्छ सर, 10 बजी।
10 बजी पुग्नुपर्छ। यहाँबाट कति टाइम लाग्छ तपाईँ काममा?
म हिँडेर जाँदा त झन् 1 घन्टा जस्तै लाग्छ झन्।
ए भनेपछि अब तपाईँ काममा जाँदै हुनुहुन्छ, हामी पनि तपाईँसँग सँगसँगै जान्छौँ है त काममा। कुन ठाउँ जाँदै हुनुहुन्छ अहिले कामको लागि चाहिँ?
माथि के भन्छ, माथि महाकाल थान भन्छ हजुर।
अनि काममा जाँदाखेरि के के यो मात्रै तपाईँले जुन लिइराख्नु भएको छ नि, जुन यो सामानहरू, अरू अरू सामानहरू पनि छ कि छैन तपाईँसँग?
म त मेरो सामान यही हो हजुर।
अरू पनि चाहिन्छ चाहिँदैन तपाईँले काम गर्दाखेरि?
अरू आजको लागि चाहिँदैन।
आजको लागि चाहिँदैन?
यहाँ घन्टी छ, टेप
ए हजुर, खोइ देखाउनुहोस् त हामीलाई ल। बा यो पन्जा हो?
पन्जा हजुर, काम गर्ने पन्जा
यो लाएर काम गर्नुहुन्छ? ए हजुर, दुइटै हातमा लाउनुहुन्छ एउटा हातमा मात्रै हो?
एउटा हातमा मात्रै छ।
ए अनि दुइटा हातमा लाउनु पर्छ नि बा?
एउटा हातमा त हम्बर खेलाउनु परेको छ।
ए हो त नि।
घन्टी
ए यो घन्टी होइन?
यो टेप
ओके ल बा, अब हजुरसँग चाहिँ हामी उतै कामको बेलामा चाहिँ कुरा गर्छौँ होइन, उता गएर चाहिँ कुरा गर्छौँ। अहिले चाहिँ ल बा जानुहोस् है त है, राम्रोसँग तपाईँसँग सँगै आउँछ हामीलाई।
हस् हस्।
ल हुन्छ
हामी दुई बुढाबुढी बसेका छौँ, किनकि अब छोराछोरी उनीहरूको व्यवस्था आफै गरेर छोराछोरी पाल्नु पर्यो, दुःख सुख गरेर खाने भए।
हजुर।
अनि त्यस कारणले हामी दुई बुढाबुढी बसेको, अनि आफ्नो श्रीमानले गरेको काम चाहिँ हामी खाँदैछौँ। हामी दुई बुढाबुढीले यसो दुःख सुख कोही कोही बेला समयमा दुःख बिमार हुँदाखेरि छोराछोरीले हेर्छन्। अहिले चाहिँ आफू
भनेपछि बाले चाहिँ दिनभरि काम गर्नुभएको छ, तपाईँले पनि हुन त भित्र काम गर्नुहुन्छ, यताउति सबै तपाईँले गर्नुहुन्छ। बाले चाहिँ अब अलिकति बाको काम चाहिँ अलिकति कठिन लाग्यो हामीलाई पनि।
80 वर्ष पुग्न लागिसक्नु भएको छ, तैपनि होइन ज्यामी काम गरेर बसिराख्नु भएको छ।
म 10 वर्षको कान्छी हुँ, म 10 वर्षको कान्छी हुँ।
ए हजुर,
उहाँ 80 वर्ष हुनुभयो, म 70 वर्ष भएँ।
तपाईँ 10 वर्ष कान्छी भए पनि बा अझ बा अझै उ हुनुहुन्छ होइन, होइन जोस जाँगर चाहिँ अझै बढी छ क्या। अनि
उहाँको जो जोस जागर पनि छ, एक सेकेन्ड बस्नुहुन्न, सुकुर सुकुर गरिरहनुहुन्छ।
हजुर,
दुख बिमार हुँदाखेरि चाहिँ तल
अनि काठमाडौँमा तपाईँ के आफ्नो घर छ कि तपाईँ भाडामा बस्नुहुन्छ?
भाडामा बसेको छ भने हामी त कहाँ आफ्नो घर भएदेखि त्यस्तो भएदेखि
कति तिर्नुहुन्छ भाडा चाहिँ काठमाडौँमा?
4000 भन्छन्, तर हामी सक्दैनौँ भन्दैछौँ। अनि त्यही भएर अब यसो छोराछोरीलाई थप थप गरेर 4000 बनाइदिनुहुन्छ।
हजुर
हामी कोठामा बसेको छ, यही हो कोठा।
हजुर। अनि तपाईँको घर चाहिँ कता, माइती घर चाहिँ कता?
मेरो माइती म साबरा रामेछाप हो।
बाले चाहिँ तपाईँलाई लभ गरेर बिहा गर्नुभयो कि एरेन्ज गरेर
हामी बिहा गरेको हो।
बिहे गर्नुभयो?
बिहा गरेको हो।
अनि त्यस पछाडि बिहे गरिसकेपछि त अब रामेछाप बस्नुभयो, रामेछाप बसिसकेपछि पछि काठमाडौँ आएर बस्नुभएको होइन?
रामेछापमा बस्यौँ, दुःख सुख यसो वस्तु भाव पाल्यौँ, खेती कमाइ गऱ्यौँ, अनि पावर सकिएन, अनि ल अब भएन भनेर अनि छोराछोरीसँग यता नै लगाएर
ए अनि बाले चाहिँ अब बालाई कतिको रमाइलो गर्न आउँछ बाले चाहिँ?
ठिकै गर्नुहुन्छ, आफ्नो आफ्नो जान्दो।
हजुर, कहिलेकाहीँ तपाईँलाई रमाइलो गराउनु पऱ्यो भने होइन, पहिला पहिला अझ यो अलिकति यङ बेलामा चाहिँ तपाईँहरू चाहिँ कसरी रमाइलो गर्नुहुन्थ्यो, कसरी तपाईँको अलिकति भनिदिनुहोस् न तपाईँको पहिला पहिलाको के।
पहिला आफै बस्नुहुन्छ, जस्तै आफ्नो दुःख सुख यस्तै त हो नि। हाम्रो सहर केटी हुँदैन गाउँठाउँमा, त्यस्तै त हो नि, घर घरेलुमा त त्यस्तै गरेर बसेका छौँ।
अघि चाहिँ हामी उहाँको घरसम्म गएर उहाँको भिडियो लिएका थियौँ। अहिले चाहिँ उहाँलाई फलोअप गर्दै चाहिँ उहाँको काम गर्ने ठाउँमा आइरहेका छौँ। धर्मस्थली यो ठाउँको नाम रहेको छ। अलिकति भिरालो छ, काम भइरहेको छ। हामी आजका जुन 80 वर्षका वृद्ध जुन बाबा हुनुहुन्छ उहाँसँग हामी एकछिन पछाडि कुराकानी गर्नेछौँ। भिडियोमा देखिराख्नु भएको छ उहाँले काम गर्दै हुनुहुन्छ। हेर्दाखेरि धेरै नै बुढो भइसक्नु भएको छ, तैपनि उहाँले आफ्नो जोस जागरलाई यसरी प्रस्तुत गरिराख्नु भएको छ। जो कोहीलाई लाग्न सक्छ कि यो भिडियो हेरिसके पछाडि सायद तपाईँकोलाई पनि एउटा सकारात्मक सोच आउन सक्छ कि तपाईँले 25 वर्ष, मैले भनि नै हालेँ 25-30 वर्ष यो वयसै छँदा हुन्छ नि, यङ अवस्थामा पनि तपाईँहरूले सोचिराख्नु भएको हुन्छ कि मैले त केही गर्न सकिनँ लाइफमा भनेर जुन कुरा सोचिराख्नु भएको छ, त्यो कुरा चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि चेन्ज हुनसक्छ। 80 वर्षसम्म पनि उहाँले आफ्नो जोस जागर देखाइराख्नु भएको छ। बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ। बिहान 10 बजी आउनुहुन्छ, बेलुका 5 बजी जानुहुन्छ र बुढो भइसक्नु भएको छ, त्यही पनि उहाँसँग हेर्नुहोस् मुस्कान अझै पनि काफी छ। ल बा, स्वागत छ हजुरलाई।
हजुर राम्रै छ हजुर, सन्चै हुन्, सन्चै काम गर्दै
ठिक छ है, काम गर्दै हुनुहुन्छ, अलिकति थकान महसुस भइरहेको छ, कुरा गर्न अलिकति गाह्रो होला जस्तो छ हजुरलाई।
हजुर
के छ खबर भन्नुहोस्?
राम्रै छ हजुर। जीव सन्चो हुँदा त राम्रै छ, काम गरी राखेको छु, खाइराखेको छु, ठिक छ सर, ठिक छ सर।
जोस तपाईँलाई आज ठिक छ होइन, काम गरिराख्नु भएको छ।
हजुर
घडीमा कति बजेछ अहिले? लगभग 11 बज्न थालिसकेको छ र हामी तपाईँलाई भेट्नको लागि तपाईँको ठाउँमा आइसकेका छौँ होइन। काम गर्दै हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ काम गर्नु तपाईँलाई?
काम गर्नु सन्चो हुँदा त ठिकै छ सर, राम्रो।
हजुर,
यी भाइहरू पनि छन् राम्रै, त्यसै नराम्रो काम ठुलो काम लाउँदैनन्, आफ्नो सोचेको उचालो लाउँछन् अनि राम्रै गरेका छन् भाइहरूले पनि।
यता फर्किनु। हजुर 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 हजुर।
अनि म पनि सन्चो हुँदा त राम्रै गरेको छु सर।
अब यस्तो हुन्छ नि त बा, अब यो उमेरमा चाहिँ खासमा काम गर्ने उमेर त होइन, यो उमेर त बसेर खाने उमेर हो है।
होइन हजुर हजुर,
अब खासमा चाहिँ अब तपाईँ यो ठाउँमा काम गरिराख्नु भएको छ, खास के कारणले हो? तपाईँलाई घरमा बस्न मन नलाएर हो कि अथवा घरबाट त्यस्तो केही हुन्छ नि कामै गरेर खानुपर्ने अवस्था हो कि कस्तो छ खास अवस्था चाहिँ?
कामै गरेर खानु त अवस्था पनि हो साहब, त्यहाँबाट भएन। मेरो जिउ सन्चो हुँदा त त्यसै बस्नु पनि सक्दिनँ हजुर, म त्यसै बस्नु सक्दिनँ, अनि हल्लिएर हिँड्नै पर्छ।
हजुर हजुर
अनि त्यस कारणले काम पाउँदाखेरि काम गरी खानुलाई, काम गरी खाने अवस्था छ साहब, अरू बसी खाने अवस्था पनि अलि राम्रै छैन
हजुर। भनेपछि जे होस् हजुर चाहिँ काम गरेर खुसी हुनुहुन्छ।
हजुर। काम गर्दै खुसी हुन्छु साहब।
कति कमाउनुहुन्छ दिनमा चाहिँ तपाईँले?
कोही बेला 1200 दिन्छन् हजुर, कोही बेला 1000 दिन्छन्, त्यस्तै छ सर।
हजुर।
जस काठमाडौँमा कोठामा बस्नु भएको छ। दर्शकहरू तपाईँले देखिसक्नु भएको छ उहाँ बस्ने ठाउँ, उहाँ कस्तो ठाउँ बस्नुहुन्छ, कोठा पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र कोठामा बस्नुहुन्छ, भाडा तिरिराख्नु भएको छ है, दिनमा 1200 पनि कमाइराख्नु भएको छ, 80 वर्ष पुग्न लागिसक्नु भएको छ।
हजुर। अब 80मा जाँदैछु।
यो जाँगर होइन एकदमै छ। अब जाँगरको कुरा गरिसकेपछि हाम्रो उमेरमा होइन, हामी त अब अहिले यङ छौँ, तपाईँहरूभन्दा एकदमै तपाईँहरूको छोरा जस्तै, तपाईँहरूको नाति जस्तै, छोरा पनि हुनुहुन्छ यहाँ, हामी छोरासँग पनि कुरा गर्नेछौँ।
हजुर
हाम्रो मेरो ड्याडी समानको छोरा हुनुहुन्छ। हाम्रो उमेरमा चाहिँ तपाईँ हुन्छ नि के के गर्नुहुन्थ्यो काम चाहिँ?
हजुर। हजुरहरूको उमेरमा म निकै बलियै थिएँ साहब, बलियै थिएँ।
यता फर्केर भन्नु। हजुर
ढुङ्गा पनि ठुल्ठुलै उचाल्थेँ, कोही हालो जोत्ने, घाँस बारी बोक्ने, भैँसी पाल्ने, गाउँ पनि त्यस्तै थियो, गोरु जोत्ने पाल्ने थिएँ।
हजुर
अहिले चाहिँ नसकेको बाफतमा अनि यतातिर लाग्यो साहब।
है। अब वैशाखको बेलामा रमाइलो त थुप्रै गर्नुभयो होला होइन?
के के गरियो के के गरिएन साहब, त्यो त थाहा भएन, बिर्सिसक्यो होला।
अब यस्तो अहिलेसम्म पनि यस्तो जोस भएको मान्छेले वैशाखमा त अब आफ्नो जोस हुन्छ नि, आफ्नो जाँगरलाई त पक्कै देख्न आउनुभयो होला।
हजुर।
रमाइलो के के गर्नुहुन्थ्यो तपाईँको बेलामा चाहिँ?
ए त्यही बेला त ऊ बेला त साहब अलिकता ढुङ्गै नितार्दा पनि नितार्नु सक्ने जस्तो आँट आउँथ्यो।
हजुर, भनेपछि आँट त अहिले कतिको छ आँट तपाईँलाई?
आँट अहिले त आँट त छ हजुर, त्यो मेरो अनुहार देख्दा चाहिँ हारेस खान्छु, ऐना सिसा हेर्दा, ऐना हेर्दा चाहिँ हारेस खान्छु।
हरेस खानुहुन्छ है? ए अँ, तर
आँट त अहिले काम गरी खान्छु भन्नेमा छु साहब।
जस ऐना नहेर्दाखेरि चाहिँ म पनि अझ पनि यङ छु भनेर एकदम आँट हुन्छ।
हजुर, यङ्छु भन्ने जस्तो हिक्मत।
यो चाहिँ ठुलो कुरा भयो।
हजुर
तपाईँ अब यो अनुहार भन्ने कुरा कस्तो हुन्छ भने, अब अनुहार त अब वयस होइन ढल्दै गए पछाडि, उमेर चढ्दै गएपछि अनुहारको त अब एउटा चेन्ज हुन्छ। हामी पनि यस्तो छौँ होइन, भोलि बिहान हामी पनि तपाईँको फेस हुन्छ, तर तपाईँको चाहिँ जोस जाँगर हामीमा नहुन पनि सक्छ हेर्नुहोस् है। र कतिपय मानिसहरूमा होइन, कतिपय मानिसहरूमा उहाँहरूमा चाहिँ जोस जाँगर स्थिति हुँदैन पनि, वयस पनि हुँदैन, पछि पनि हुँदैन।
हजुर
तर तपाईँलाई चाहिँ हामीले किन लिन खोजेको भने, तपाईँसँग किन भेट्न खोजेको भने, तपाईँको यो जोस जाँगर देख्दाखेरि हामीलाई पनि साँच्चीकै केही गर्नुपर्छ भन्ने जस्तो हामीलाई पनि आउँछ बा।
हजुर हजुर।
अब पहिला पहिलातिर कुरा गरौँ के केही रमाइलो गर्नु पऱ्यो भने के के गर्नुहुन्थ्यो तपाईँको बेलामा, तपाईँको ठाउँमा के कस्तो थियो रमाइलोको लागि?
रमाइलो गर्ने ठाउँमा त हजुर केही पनि थिएन त्यो, अरू केही भएन।
हजुर
त्यो हाम्रो मुग्दुम भन्छ, चण्डी आउँछ,
हजुर
त्यो चण्डी नाच गर्छन्, ढोल बजाएर अनेक किसिम राँगा बोका पूजा गरे खान्थे, त्यस्तै गर्थे साहब। त्यसै रमाइलो चाहिँ त्यति हुन्थ्यो, अरू त केही थिएन।
हजुर। मलाई तपाईँले साफ भनिराख्नु भएको छ होइन, तपाईँकोतिर पहिला पहिलातिर अलि अलि हुन्छ नि, कस्तो कस्तो मान्छेलाई साप भन्छन्, साप भनिराख्नु भएको छ। मैले बुझेअनुसार ठुलो मान्छे हुन्छ नि, ठुलो मान्छेलाई चाहिँ साप भनिराख्नु भएको छ।
आफूभन्दा ठुलो मान्छेलाई, ठुलो मान्छेलाई मान्ने मान्छे होइन, मानु हजुर ठुलो, तपाईँ ठुलै मान्छे, पढाइ गुणले गर्दा ठुलै मान्छे ठुलै भयो नि साहब।
तपाईँभन्दा म ठुलो त होइन, तपाईँको त नाति हजुर।
अब हामी त हाम्रो भनिहाल्यो नि, हाम्रो पालामा एउटा स्कुल सिकाउने कुरै थिएन, स्कुल पढ्ने कुरै थिएन। पढी गुनी के काम, हालो जोत्यो खाएमा भन्थे बुढाबुढाले पनि, हालो जोत्यो भने खानु पाउँछ अरे, पढेर गुने केही हुँदैन अरे भन्थे। अनि स्कुलै थिएन साहब हाम्रो पालामा,
स्कुलै थिएन है, स्कुल पढ्न, अब स्कुल नभएपछि स्कुल छ भन्ने, अब त्यस पछाडि पुस्तक छ भन्ने कुरा होइन, यो चाहिँ शिक्षा भन्ने कुरा तपाईँलाई केही त्यतातिर वास्तै भएन होइन,
छैन हजुर। स्कुलको रेकर्ड भन्नेको मलाई का भन्नेको शब्द पनि स्कुलमा थाहा छैन।
थाहा छैन होइन।
थाहा
अब हाम्रो उमेरमा तपाईँले खेल्नुभयो, हाम्रो उमेर पछाडि पनि तपाईँले धेरै काम गरिसक्नु भएको छ, धेरै ठाउँमा घुमिसक्नु भएको छ होइन। तर अब यसरी बुझ्दाखेरि चाहिँ होइन, जीवन तपाईँलाई हुन्छ नि, यो के अरे मान्छेको जीवन तपाईँलाई कस्तो लाग्छ, मतलब हुन्छ नि के रहेछ त मान्छेको लाइफ?
मान्छेको जीवन त केही पनि रहन्छ नि साहब, मान्छेको जीवन त केही पनि होइन रहेछ।
हजुर हजुर
जन्मेपछि केलाई जन्मेको रहेछ र मर्नुलाई नै हो रहेछ।
हजुर।
अब एक दिन त मरिन्छ भन्ने छ साहब मेरो, अब त्यति हिक्मत अर्को केही छैन।
अब हुन्छ नि, अब राम्रो मान्छे बन्नको लागि होइन के के गर्नु पर्दो रहेछ? जस्तो तपाईँले काम गरिरहँदाखेरि पनि कहिलेकाहीँ गल्ती गरिरहँदाखेरि पनि, गल्ती गरिसकेपछि मान्छेले महसुस गर्छ नि त, मैले त यस्तो गरेको भए हुन्थ्यो, अब भोलि बिहान मैले गरेको गल्ती हुन्छ नि, अब अरू मान्छेले अब मेरा नातिहरूले त्यो गल्ती नगरून् भन्ने जस्तो हुन्छ नि त। तपाईँले के के बुझ्नुभयो तपाईँले, ताकि अब तपाईँ एकदमै अग्रज हुनुहुन्छ, एकदमै ठुलो हुनुहुन्छ, तपाईँभन्दा हामी साना छौँ, हामी जस्तै धेरैले यो यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ है, उहाँहरूले चाहिँ एउटा छुट्टै प्रकारको एउटा सन्देश पनि पाउनुहुनेछ कि के रहेछ, के गर्नुपर्दछ त लाइफलाई खुसी बनाउनको लागि, सुखी बनाउनको लागि?
राम्रै काम गर्नु गरून्। अब मेरो पनि छोरा नाति छन्, तिनीहरूले पनि राम्रै काम गरून्, यो नचाहिने काम नगरून् भन्नेमा आउँछन् साहब। मैले पनि आफूले पनि गरिएन।
हजुर, गरिएन। बरु जस्तो कामलाई सानो ठुलो नसोच्ने, बरु अब हामी नेपाली समाजमा अझै पनि कस्तो प्रचलन छ भने कामलाई सधैँ हामीले सानो सोचिरहेका हुन्छौँ के, होइन भन्नुहोस् न।
हजुर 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 हो
हामीले चाहिँ नराम्रो कुराहरू चाहिँ बढी ज्यादा गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ ध्यान दिइरहेको हुँदैनौँ होइन। अनि काम गर्न चाहिँ हामीले लजाउँछौँ, होइन, काम चाहिँ मैले सानो काम गरिरहेको छु भनेर हामीले भागेर हिँड्छौँ अथवा लुकेर हिँड्छौँ कि। यसबाट चाहिँ के बुझ्नु पर्यो भने काम गर्न कहिले पनि लजाउनु भएन, होइन?
ल काम गर्न त लजाउनु हुँदैन सर, म चाहिँ त्यसै भन्छु, काम गर्नु चाहिँ लजाउनु हुँदै हुँदैन। जुन सानो काम ठुलो काम जसले पनि ठुलो अक्षरको ठुलै काम हुन्छ, सानो अक्षर सानै काम हुन्छ, काम गर्नु चाहिँ लजाउनु चाहिँ हुँदै हुँदैन भन्छु साहब।
हजुर हजुर। अब यो काम हो त, यो काम भनेको खुसी हुनको लागि, माम खानको लागि काम गर्नु त हो नि, होइन? अब बालाई सोध्छु कि म, यो काम गरिरहँदाखेरि बा कति खुसी हुनुहुन्छ?
म खुसी नै हुन्छु हजुर।
हजुर है।
म काम गरिरहँदा जिउ पनि सञ्चला गरिरहन्छ, आफ्नो रगत पनि दुई चार पैसा पनि पाइयो, त्यतै डोबानी भयो हजुर, त्यतै खाइन्छ भन्ने हुन्छ होइन, त्यस्तै त अनि।
अनि बा त्यो उमेरमा छ नि, के अरे रोदीमा जाने त्यो तपाईँको बेलामा थियो कि थिएन? रोदीमा गएर थिएन?
थिएन हजुर, थिएन थिएन।
नाच्न गाउन कतिको मन लाग्छ हजुरलाई?
नाची गाजा बजाउने त त्यो डम्फु बजाउँथे, त्यो पनि आफू मलाई त थाहा छैन, डम्फु बजाउँथे नाच्थेँ।
हजुर
अनि एउटा बाँसै बाजा बन्थ्यो, त्यो बाजा बजार्थेँ नाच्थेँ, म पनि नाच्थेँ हजुर त्यही बेला चाहिँ अलिअलि।
हो। अब त्यो बेलाको नाच छ नि, तपाईँले थोरै हामीलाई देखाउनुपर्छ है त्यो नाच अलिकति।
हजुर बाजा हुनुपर्छ नि सर।
बाजामा बजाइदिन्छु अहिले। तपाईँले चाहिँ त्यो बेलाको नाच चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ है।
त्यो
ल ल, अब भाइले चाहिँ गीत गाउने, बाले चाहिँ नाच्नु पऱ्यो एकचोटि।
हस् हस् ल हस् हस्।
ल है, ल ल भाइले गीत गाउनु, ल म नाच्छु।
ल सर सर ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर, धेर भो माया लै लै जाऊ डाँडा काटेर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
ल है, एकदम खुसी लाग्यो भाइ, बाबा पनि नाचिराख्नु भएको छ तपाईँको गीतमा, भाइ होइन बा नाच्नुभयो, मलाई खुसी लाग्यो। तपाईँको स्वर पनि त्यति नराम्रो लागेन होइन। अब बाको विषयमा केही कुरा गरिदिउँ, कति भयो बासँग भेटेको?
बासँग भेटेको भर्खर मैले लगभग आजसम्म 15-16 दिन भयो। बा एकदम मेहनदार हुनुहुन्छ, जेनदार हुनुहुन्छ। उहाँ काम जति सक्छु त्यति गर्छु भन्नुहुन्छ। उहाँलाई हामी खासै धेरै काम पनि लाउँदैनौँ। उहाँ चाहिँ ठिक्क आफूले सक्दो काम गर्नुहुन्छ। 80 वर्षको मान्छेले हामीसँग काम गर्नु भनेको यहाँको कुरा होइन। एकदम उहाँ राम्रो र सकुशल तरिकाले काम गर्नुहुन्छ। बरु हामीलाई कतै घाउचोट लाग्ला, उहाँलाई त घाउचोट लाग्न अलिक गाह्रो छ, उहाँलाई पुरानो मान्छे हो, त्यही भएर घाउचोट पनि लाग्दैन। तर उहाँ धेरै मेहनती हुनुहुन्छ।
हजुर, भनेपछि अब 80 वर्षको यो उमेरमा पनि उहाँले काम गरिराख्नु भएको छ है।
हजुर हजुर हजुर।
के तपाईँले के पाउनुभयो त म्यासेज चाहिँ, तपाईँले सन्देश चाहिँ के पाउनुभयो बालाई हेरिरहँदाखेरि चाहिँ?
बालाई हेरिरहँदाखेरि अहिले बा 80 वर्ष पुगेर त यस्तो काम गरिरहनु भएको छ भने हामी त भर्खरको उमङ्ग केटा मान्छे हो, चाहिँ केही गएर पछि गएर चाहिँ केही गर्न सकिने रहेछ। अहिले गरेर नसके पनि पछि गएर केही गर्न सकिन्छ भन्ने भर्खर मलाई पनि महसुस केही आयो।
जस काम गर्दै गइसके पछाडि, कामलाई कन्टिन्यू दिइसके पछाडि पक्कै पनि एक दिन चाहिँ आफ्नो मन्जिल लक्ष्यमा पुगिन्छ। कामलाई सानो ठुलो सोच्नु हुँदैन होइन। ल thank you भाइ, कुराकानी भयो। भाइको नाम मैले सोधेँ?
मेरो नाम चाहिँ राजन सेवा हो, राजन सेवा। हजुर चाहिँ तपाईँहरू पनि खुसी लाग्यो भेटेँ र यो उमङ्ग टिभी हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई यसरी नै हेरेर साथ सहयोग गरिदिनुहोस् भन्दै मेरो छोटो यही।
टिभी। हस्, thank you मेरो भाइ, Thank you so much. ल ल भाइ, ल
परिवारलाई यसो कमाइ गरेर खुवाउनुपर्छ अनि बालबच्चालाई पढाउनुपर्छ, त्यही भएर हजुर हजुर पढाउनु पर्छ, खुसी हुनुहुन्छ,
जे होस्, अब राम्रो कुरा हो नि दाइ होइन, बालबच्चा पढिराख्नु भएको छ अनि फ्यामिली पनि खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ, काम गरिरहनु भएको छ। काम नगरिकन त कहाँ खान पाइन्छ र नि दाइ?
पाइँदैन। हजुर हजुर
हो नि। अब बालाई भेट्न हामी आइपुग्यौँ तपाईँको ठाउँमा, अघि घर पनि गएको थियौँ, तपाईँहरूलाई भेट्दाखेरि एकदम खुसी लाग्यो।
हजुर
अझ खुसी त के लाग्यो भने बालाई भेट्यौँ होइन, बाले 80 वर्षसम्म पनि उमेरमा पनि काम गरिराख्नु भएको छ होइन, यसमा चाहिँ भनिदिनुहोस् न केही।
हजुर एकदम एकदम खुसी। बुवा 80 वर्ष पुग्नुभयो होइन, 80 वर्ष पुगे पनि बुवा एकदम काम गर्नुभएको छ अहिलेसम्म। अनि मलाई पनि जोस जाँगर बढाउनुहुन्छ अनि छोरा काम गरेर खानुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यही भएर
अब बाले यसरी काम गरिराख्नु भएको छ, हेर्ने दर्शकहरूले जनताहरूले पनि सोच्न सक्नुहुन्छ कि यो उमेरमा त काम गराउने उमेर होइन, एउटा छोरो भइसके पछाडि के खास त्यो क्वेसन चाहिँ म सोध्छु हजुरलाई, छोरो भइसके पछाडि 80 वर्षको बालाई तपाईँले काम गराइराख्नु भएको छ अथवा किन काम गरिराख्नु भएको छ?
होइन, हुनु त होइन नि अब छोरा।
मैले सिधै तपाईँलाई काम गराइराख्नु भएको छ सोध्दिनँ, यसको कारण चाहिँ के छ भनेर सोध्न मन लाग्यो है।
मेरो बुवाले चाहिँ अब हामीले चाहिँ बालाई काम नगरेर बस्नु भन्दाखेरि अब म काम गरेर बस्न सक्दिनँ, यसो बस्न सक्दिनँ, अब यताउता गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ, मेरो जिउ शरीर अब ऊ हुन्छ, तन्दुरुस्त हुँदैन भन्नुहुन्छ, त्यही भएर हिँड्नुहुन्छ क्या। अनि त्यही भएर बा र म बा छोरा नै हिँड्छौँ।
र हजुर
हजुरसँग भेट भयो, हजुरसँग जुन होइन बसियो, केही समय बिताइयो, हामीलाई एकदम खुसी लागिरहेको छ।
हजुर
अब हामी पनि जानुपर्छ है, टाढा त नभनौँ, काठमाडौँबाटै आएको होइन, यसो भयो होइन, दुःख होइन हजुर दुःख भन्ने कुरा कस्तो हुन्छ भने, दुःख भन्ने कुरा अलिक फरक छ क्या हाम्रो भाषामा चाहिँ।
हजुर हजुर दुःख पाउनुभयो साहबहरूले,
हामीले चाहिँ हजुर जस्तो एउटा हुन्छ नि वृद्ध बालाई चाहिँ लिन पायौँ, उमङ्ग टिभीमा धेरैलाई देखाउन पायौँ, तपाईँको कथालाई चाहिँ सुनाउन पायौँ, हामी एकदम खुसी लागिरहेको छ।
हजुर हजुर
अब लास्टमा चाहिँ अब हाम्रो दर्शक तपाईँको भयो छोरा नाति जसले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँकै उमेरकोलाई पनि हेर्दै हुनुहुन्छ होला सायद, उहाँहरूलाई चाहिँ लास्टमा छुट्टी बेलामा चाहिँ के भन्न चाहनुहुन्छ?
साहबहरू आउनुभयो, मेरो दुःख हेर्नुभयो, बुझ्नुभयो, धन्यवाद छ मेरो साहबहरूलाई, जम्मैलाई नमस्कार छ मेरो साहबहरूलाई, नमस्कार छ।
हजुर नमस्ते। हजुर हजुर
अनि फेरि फेरि पनि भेट्न सकौँ कुनै समय समयमा।
हजुर हजुर
अझै पनि कामको लागि म लजाउने कुरा छैन साहब, सानो काम जस्तो भने पनि म गर्छु, गर्दिनँ भन्ने मेरो शब्दै आउँदैन साहब पहिल्यैदेखि पनि। अब त बुढा भयो र नसक्दा चाहिँ ठुलो बस्यो भन्दा चाहिँ गरिएन, नै त जिउसन्च हुँदा त अझै पनि काम त म गर्दै राखेकै छु साहब।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ बाले भनेको कुराकानी, र बाले भनेको कुराहरू तपाईँले चाहिँ एकदमै अन्तरात्माभित्र राख्नुहोला। र मानिसले कहिले पनि आफूले गर्ने कामलाई कहिले पनि सानो सोच्नु हुँदैन। काम भनेको कहिले सानो अनि ठुलो हुँदैन। आफ्नो विचारलाई सधैँ ठुलो राख्नुहोला, सोचलाई ठुलो राख्नुहोला र जहिले पनि तपाईँ खुसी रहनुहोला। तपाईँ जे काम गरिराख्नु भएको छ त्यो काम राम्रो हुनुपर्छ र तपाईँले काम गरिरहेको काममा चाहिँ तपाईँ सधैँभरि खुसी रहनुहोला। लास्टमा भन्न चाहन्छु, मानिस त्यति बेला शक्तिशाली रहन्छ जो मान्छे जस्तो सुकै परिस्थितिमा पनि खुसी रहन्छ। Thank you so much. यति जेलसम्म हेरिदिनु भयो उमङ्ग टिभीलाई यसरी नै माया र साथ सपोर्ट गर्नुहोला भन्दै यति जेलसम्मलाई क्यामेरामा हेल्प गर्ने अर्जुन गिरीलाई विशेष धन्यवाद दिँदै म पारस भट्टराई बिदा हुन चाहन्छु। नमस्कार।